दुःखदायी कुरा भन्नुपर्छ। पत्रकार जगत भन्ने चाहिँ समाजको उपल्लो तहदेखि तल्लो तहसम्म समाचार सम्प्रेषण गरेर नागरिकलाई सुसज्जित गर्ने वर्ग हो भन्ने हाम्रो बुझाइ हो। त्यसकारणले चौथो अङ्ग भनिया हो, जिम्मेवार अङ्ग भनिया हो। तर त्यो अङ्गले मेरा विषयमा जुन समाचार सम्प्रेषण गर्यो, मलाई असाध्यै दया लागेको छ। मुलुकलाई कहाँ लगिराखेका छौँ? सरकारमा बस्ने सत्तासीन मान्छेहरूले, हुन त मेरो नाम कोड गरे देख्दिनँ, पूर्व ऊर्जा मन्त्री भन्ने त्यो पनि मैले पेपरमै हेरेँ, उहाँले भन्नुभयो कि भन्नु भएन मलाई त्यो पनि थाहा भएन। उहाँ कानुनको विद्यार्थी हुनुहुन्छ अरे भनेर मैले सुनेको छु। कानुनी राज्य विषयमा राम्रै जान्नुहुन्छ गृहमन्त्रीजी। म के कारणले भाग्नुपर्ने छ, हैन? मैले गरेका निर्णयहरू म पदमा हुँदा, म पदमा नहुँदा मैले गरेका व्यापार व्यवहारहरू र म राजनीतिक सुरु गरेकै राजनीतिक खर्चिलो छ, आय आर्जन चाहिन्छ भनेर व्यवसाय गरेर व्यवसायले अब मलाई खाना लाउन पुग्छ भनेर म सुरु गरेका मान्छे हो। सायद भ्रष्टाचार विरुद्धमा सबभन्दा बढी अभियानकै रूपमा लिएर जाने मान्छे हो म। तपाईँहरूले हेर्नु भएको छ भने आफ्नै कुरामा, समाजका विषयमा र बजेट सङ्खुवासभाको रोकियो भनेर शीर्षक पनि सुने। अघिल्लो बजेट अर्कै सरकारले ल्याएको थियो, कार्यान्वयन गर्ने काम मात्रै हाम्रो थियो। पछिल्लोचोटि अहिले आएको बजेट हाम्रो पालामा आएको। त सङ्खुवासभाको बजेट देशैभरिको रोके भयो नि त। बिचरा सङ्खुवासभा अति दुर्गम पहाडी जिल्ला, बल्ल बल्ल एकचोटि चाहिँ मन्त्री पाएको मलाई, त्यहाँका जनताको आश होला। मैले गरिबी चाहिँ निवारणका लागि देशभरि अभियान चलाउनुपर्छ भनेर ठुला आयोजनाहरू सुरु गरेँ। गरिबी निवारण गर्नुपर्छ, विपन्नहरूलाई सम्पन्न बनाउनुपर्छ भन्ने कुरा अपराध हो भने म जत्रो सजाय पनि भोग्न तयार छु, त्यो नै अपराध हो भने। अर्थात् सङ्खुवासभामा बजेट लानु चाहिँ, जानु चाहिँ अपराध हो भने म जत्रो सजाय पनि भोग्न तयार छु। र मलाई के थाहा छ भने म मात्रै होइन, मेरा पार्टीका मान्छे कोही भाग्दैन, म अरूको त भन्न सक्दिनँ, र सरकारमा बस्ने मान्छेहरू पनि कोही भाग्दैनन्, भाग्नुपर्ने कुनै कारण छैन। मैले भनिहालेँ, आन्दोलनका विषयमा तत्कालीन सरकारले निर्णय नै गरेका छ छानबिनका लागि। अब भाग्नु केलाई पर्यो, किन पर्यो? र राजनीतिक गर्दाखेरि फुलै फुल हुन्छ भनेर म सुरु गरे होइन। म काँडा हुन्छ त्यहाँ कोर्न सक्छ, त्यसका लागि तयार हुनुपर्छ, म विवेक पुर्याएर काम गर्न सक्छु भनेर सुरु गरे हो। त्यसो भएको कारणले मुलुक तपाईँ हाम्रो सबैको हो, सबै नागरिकको समान अधिकार हुन्छ। पदीय हिसाबमा केही अधिकारहरू विशेष हुन्छन्, जस्तै प्रधानमन्त्रीका अधिकारहरू तपाईँ हामीले प्रयोग गर्ने भन्दा पृथक हुन्छ। तर राज्यले हेर्ने कानुनी दृष्टिकोणमा उहाँलाई जुन कानुन लाग्छ प्रधानमन्त्रीजीलाई, मलाई पनि त्यही कानुन लाग्ने। अब कसैका व्यक्तिगत रिसका कुरा, पदीय हिसाबमा बस्दा भएका कुराले घर गरेर छ भने त्यसको छानबिन होला नि। त्यो मेरा घरमा कति पैसा थियो, कति चाहिँ विदेशी पैसा थियो भनेर मैले पुलिसकामा दर्ज गरेको छु। मेरो त्यो पनि खोजी गरोस् राज्यले भन्छु म। जहाँसम्म यहाँ उडाएर फोटो खिचिएको थियो नि, त्यो म यही घरमा बसेर हेरिरहेको थिएँ। मैले दसैँका लागि ल्याएर राखेको पैसा थिए, तिनवटा दसैँ अगाडि केही पैसा नयाँ नोटहरू 20का 50का थिए, त्यसका एक एकवटा बन्डिल ल्याएर यहाँ फुर्र उडाएर सँगसँगै फोटो खिचिराखेको थियो, यो प्लानमा थियो, चरित्र हत्या गर्नलाई प्लान गरिया हो। तपाईँहरूलाई लाग्छ दिपक खड्कासँग 2-4 लाख पैसा नहुन सक्छ भने तपाईँहरू विश्वास गर्नुहुन्छ? मेरो पृष्ठभूमि हेर्नु भएको छ, सङ्गत गर्नुभएको छ, होइन? मेरो ब्याकग्राउन्ड तपाईँहरूलाई थाहा छ। म त्यो पृष्ठभूमिबाट आएको मान्छे हुँ र मेरो जे संरचना छ नि, व्यावसायिक संरचनाहरू, मन्त्री हुनु राजनीति गर्नुभन्दा पहिले तयार भएका संरचनाहरू। जहाँसम्म हामीसँगको कुरा जोडिएको छ, आएको छ, छानबिन गरे हुन्छ नि त, छानबिन गरे हुन्छ। यो सुरुदेखि नै माग हो त, सबैको छानबिन गर्ने हो नि त। अहिले सरकारमा बस्नेको नि गरौँ, हिजो बस्नेको नि गरौँ, अझ अघिल्लोचोटि गर्नेको नि। भ्रष्टाचारका कुरा त यो दिनको हुँदैन भन्ने छैन नि त, हुनु हुँदैन नि। त्यसो भएका कारणले त्यस्तो कुराहरू राज्यले गर्न सक्छ। हामी राज्यलाई सहयोगै गर्छौँ, किनभने हामी कानुनी राज्य अन्तर्गतका व्यवस्थाका मान्छे हौँ। हामीले त्यो स्वीकार गरेर, म त अझ यो संविधान निर्माण गर्दाको एउटा सदस्य पनि हुँ, त्यही संविधान आज पनि विद्यमान छ। नमिलेका कुराहरू संशोधन गर्नुपर्छ, जनअपेक्षा सापेक्षिक, समय सापेक्षिक संशोधन गर्दै लानुपर्छ भन्ने आवाजहरू पनि उठाइराखेका मान्छेहरूमध्येको मान्छे म पनि हुँ नि त। त्यसो भएका कारणले मुलुकको विषय त्यो हो। व्यक्तिगत कुराहरू जे घटना घट्यो, घट्नुभन्दा अगाडि थाहा हुने कुरा भएन, घटिसकेपछि त्यसका कानुनी उपचारहरू हुन्छन्, त्यो मान्यतामा विश्वास राख्नुपर्छ। मेरो कसैप्रति रिस राग द्वेष छैन, मैले अघि नै भने नि, त्यो छ भने कानुनले जान्दछ, जान्नुपर्छ, सरकारले जान्नुपर्छ। त्यो त तपाईँहरूले देखिहाल्नुहुन्छ नि, मै मात्रै बोल्नुपर्छ भन्ने के छ र? समाज बोल्छ, तपाईँहरू बोल्नुहुन्छ। तर बोल्दा हिजो अस्ति समाचार सम्प्रेषण गरेर अमेरिका पुग्नुभयो, कुनी कहाँ, म त आर्मीको उसमा थिएँ, निक्लिने बित्तिकै 4-5 दिन यहीँ तपाईँहरूसँगै भेटघाट गरेँ। म पनि त मान्छे हुँ, मेरो पनि परिवार छ, सानो 5 वर्षको बच्चा छ, होइन? मानवीय कुरा पनि त हेर्नुपर्छ नि। उनीहरूलाई यत्रो चाहिँ मलाई पो नलागे होला, म पोलिटिक्स गर्ने मान्छे, म ग्राउन्डबाट आएको मान्छे। म तपाईँहरूलाई भनिदिउँ, म 4 कक्षा पढ्दादेखि मेरो आफ्नो खर्च म आफै पढ्ने सढ्ने आफै गरेर आएको। मेरो बुवा आमा जिउँदै हुनुहुन्छ, सोधै हुन्छ, उहाँहरूले 1 रुपियाँ दिनु परेको छैन, मैले अंशका नाममा 1 रुपियाँ ल्याएको छैन, सबै मैले गरेर आएको मान्छे। म त्यो मान्यता, त्यो दुःख, त्यो परिश्रम गर्न सक्ने मान्छे, मैले सहज रूपले ल्याएको छु यी सब कुरा, होइन? कानुन छ, त्यसले कार्यान्वयन गर्ला, उमेर छ बाँकी, फेरि कमाउला, होइन? राजनीति गर्दाखेरि बिपीहरू मुलुकका प्रति जनतालाई रैतीलाई नागरिक बनाउने अभियानमा लाग्दाखेरि पुरा जीवन जेलमा बिताउनु पर्यो। त्यो त पढेरै आएको छु, देखेरै आएको, भोगेरै आएको छु त, मैले हेरेर आएको छु त। म त्यो मान्यताका साथ, त्यो आत्मविश्वासका साथ त्यो कुरा मेरो मस्तिष्कमा राखेर मैले राजनीति सुरु गरेँ हो नि त। यस्ता झिना मसिना कुराले मलाई छुने डराउने भन्ने कुरै रहन्न क्या। म सबै कुरा फेस गर्न तयार छु व्यक्तिगत। तर मेरो परिवार त्यो सहन गर्न सकेन होला। अनि यसो घुम्न निक्लिनु पर्यो 1-2 दिन भनेर तराईतिर निक्लियो, डेङ्गु भएछ, इन्डिया गएँ, 11 दिन मेदान्त हस्पिटलमा रेकर्डै छँदैछ, उपचारका क्रममा बसिया छु, बच्चासहित डेङ्गु भयो, मलाई पनि भयो, डेङ्गु क्लियर भयो, तर ट्रमा जस्तो अब भएछ श्रीमतीलाई, अहिले पनि उपचारका क्रममा उहीँ छन्। मैले त्यो छोडेर यो समाजलाई अझ दिग्भ्रमित पारेर सरकारमा बस्ने मान्छेले मिडियाका, कथित मिडिया भन्छु मैले यस्ता मिडियालाई, मिडिया होइन, मिडियाको दायित्व, धर्म, काम, कर्तव्य यस्तो हुनु हुँदैन। म एकजना मान्छेका पछाडि यसरी लाग्दा सिङ्गो समाज भ्रमित भयो नि त। हाम्रो पत्रकारिता कता गइराखेको छ, खोज पत्रकारिता भन्छौँ हामी, हाम्रो समाजलाई कहाँ पुर्याउन लागिराखेको छ, सरकारको गतिविधि के हो? सरकारले मलाई के वारेन्ट चिठी काटेको छ, केही काटेको छ, कहीँ नजानु भनेको छ, मेरो केही रोक गरेको छ र म भागेँ भन्ने सरकारले मिल्छ? उहाँ त कानुनको विद्यार्थीहरू गृहमन्त्रीजी, मैले अघि पनि भने। त यस्ता समाजलाई दुविधा बनाएर हामी कसका लागि काम गरिराखेका छौँ? के का लागि? यही मुलुकका, यही समाजका लागि होइन भने त्यसैलाई गुमराह राखेर कसका लागि, कसको भरौटीका भएर काम गरिराखेका छौँ त? मलाई यस्ता शब्द भन्न त्यति राम्रो लाग्दैन, तर नेपालीमा यी शब्दहरू छन्। त्यसैका लागि काम गरेर हामीले देशै जुवा खेलिदिने, सत्यानाश गरिदिने, यी सिधा सादा जनता मरेका मरे हुन्, यसको दायित्व वहन नगर्ने हामीहरूले, यो दुःख लागेर आएको। त्यस कारणले कसैलाई भ्रम नपरोस्। मेरो पार्टीको, मेरो सभापतिको आधिकारिक धारणा आइसकेको छ सरकारका प्रति, त्योभन्दा पृथक मेरो हुन सक्दैन। म त्यही कार्यकर्ता हुँ एउटा, त्योभन्दा पृथक मेरो कुनै विचार रहँदैन। अब व्यक्तिगत कुरा गर्नुहुन्छ भने यसका गतिविधि हेर्न बाँकी छ। यो परिस्थितिजन्य सृजित सरकार हो, त्यति मात्रै भन्छु मैले। खोइ यसलाई राम्रो पक्ष भन्ने कि नराम्रो पक्ष भन्ने यो मलाई पनि थाहा भएन। शरद सिंह भण्डारीज्यूसँग मैले हिजो कुरा थिएँ, उहाँ आसाममा हुनुहुन्छ, अहिले आसाममा हुनुहुन्छ, अहिले भर्खरै फोन गर्नुभयो भने। अर्को सुड्डी मन्त्रीज्यू हुनुहुन्थ्यो, मैले उहीँ दिल्लीमा देखाएको थिएँ होइन। कानुन मन्त्री म अजय चौरसियाज्यू म जानुभन्दा एक दिन अगाडि फर्किनु भएको। त यो हामी आउने जाने, म संसारभरि घुमिराखेका मान्छे हो, मलाई विदेश जान कुन आइतबारको कुरा छ? जबसम्म मलाई राज्यले तिमीले यो गल्ती गर्यौ, तिमी यहाँभन्दा कहीँ जान पाउँदैनौ, तिम्रो यो देखियो नभनुन्जेल त म त एउटा नागरिक स्वतन्त्र छु नि त, छैन। म अब पदीय दायित्वमा पनि छैन, म जहाँ पनि जान सक्छु नि। अमेरिकाको हल्ला चलाइयो, अमेरिकालाई म सयौँ त नभनौँ 20औँचोटिभन्दा बढी गइसकेँ। त के आयो त? गएकै छैन, कहीँ गएकै छैन त। इन्डिया गएँ, अन्त अहिले यो एक वर्ष भयो मन्त्री भए यता, कहीँ पनि त्यो अफिसियली भिजिटभन्दा म कहीँ गएकै छैन। यो 23-24 गते बेलुकाबाट आर्मीहरूले सुरक्षित गरेर संरक्षण गरे हो। म धन्यवाद पनि भन्न चाहन्छु सुरक्षाकर्मी, मैले योभन्दा अगाडि पनि भनिसकेको छु। मेरो अङ्गरक्षक साथीहरू हुनुहुन्थ्यो सुरक्षाकर्मीहरूको, उहाँहरूकै कारणले सायद यहाँ आगजनी हुँदै गर्दा म घरैमा थिएँ। म चाहिँ यहाँ ढोका ढ्याङ ढ्याङ गर्दा यहाँभित्र घरमा खाना खान लागेको थिएँ, त्यो पनि छोडेर खाना खान पनि पाएन, बच्चालाई पनि खुवाउनु पाएन, छिमेकमा लुकेर बस्नु पऱ्यो। त्यो साथीहरूकै, सुरक्षाकर्मीको साथीहरूकै अनुरोधमा त्यहाँ बसेँ। राति यहाँबाट निक्लिएर आर्मी क्याम्पमा बस्यो, त्यहाँ 7-8 दिन 9 दिन कति त्यहाँ बस्यो होला। त्यस पछाडि आएर 4-5 दिन यहीँ बसेँ, तपाईँहरूसँगै थिएँ। त्यस पछाडि तराईतिर 2-4 दिन बसेँ। त्यस पछाडि अलिअलि ज्वरो आउने यताउता भएपछि म इन्डिया लागेँ। त्यसपछि पुरै हस्पिटलमा छु। इन्डियामा बस्ने क्रममा त्यो रिपोर्ट नआउन्जेल एक दिन एउटा मन्दिर गएँ। अलिअलि अब त्यहाँ बस्दाखेरि पोलिटिकल भेटघाट त हुने नै भयो, फेरि मेरो ढाँट्ने कुरा छैन। केही मन्त्रीहरूसँग सम्बन्ध छ, उहाँहरूले म यहीँ हुँदै पनि त्यही दिन 24 गते दिन पनि फोन गर्नुभएको थियो व्यक्तिगत रूपमै। यो अब संसारभरि देखियो एकैचोटि होइन, अहिलेको मिडिया, उहाँहरूले फोन पनि गर्नुभएको थियो, कुराकानी भयो। त्यो हस्पिटलको बसाइ सँगसँगै म बिचबिचमा त्यो पोलिटिकल केही भेटघाटहरू गरेँ। हामी पोलिटिकल मान्छे, छिमेकी देश चाइनाका इन्डियाकासँग त अझ हाम्रो विशेष सम्बन्ध हुने भयो, उहाँहरूसँग भेटघाट गफगाफ भयो। त्यस पछाडि म सिधा यो तपाईँहरूको मिडियाको धेरै कुरा देखिसकेपछि साथीहरू धेरै आत्तिनु भयो क्या भनेर म यहाँ आएको छु। मेरो परिवार उहीँ हस्पिटलमै हुनुहुन्छ।